शहीद स्मारक ए डिभिजन लिग फुटबलमा च्यासल युथ क्लब, थ्रीस्टार क्लब र विभागीय टिम एपीएफले जित निकालेका छन्। थ्रीस्टार क्लबले जाउलाखेल युथ क्लबलाई हराउँदै शीर्ष स्थानमा रहेको मनाङ मर्स्याङ्दी क्लबसँगको अङ्क बराबरी बनाएको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा थ्रीस्टार क्लबले जाउलाखेललाई 2-0 गोलान्तरले पराजित गर्दै लिग लिडर मनाङको 18 अङ्कसँग बराबरी बनाएको हो। थ्री स्टारलाई महत्त्वपूर्ण जित दिलाउन दुवै गोल रञ्जित धिमालले गरे। आजको जितले थ्री स्टारलाई तालिकाको दोस्रो स्थानमा पुर्याएको छ। जाउलाखेल क्लब भने 12औं स्थानमा रहेको छ। हलचोक स्थित एफएफको खेल मैदानमा भएको अर्को खेलमा च्यासल युथ क्लबले फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्यो। च्यासलको जितमा कप्तान देवेन्द्र तामाङ, हेमन्त थापा मगर र शान्तबहादुर तामाङले गोल गरे। फ्रेन्ड्सका लागि भने विकास लामाले गोल गरे। आजको जितले च्यासललाई 7औं स्थानमा पुर्याउँदा फ्रेन्ड्स 10औं स्थानमा पुगेको छ। आजको पहिलो खेलमा एपीएफले सरस्वती क्लबलाई 3-0 ले हरायो। एपीएफका लागि रूपबहादुर लामाले 2 र युवराज खड्काले 1 गोल गरे। आजको जितसँगै एपीएफ अङ्क तालिकाको 8औं स्थानमा उक्लिएको छ। एपीएफ 7 खेलमा 3मा जित र 1 खेलमा बराबरी नतिजा निकाल्दै 10 अङ्क बनाएको छ भने सरस्वती 7 खेलमा 6 अङ्कका साथ तालिकाको 9औं स्थानमा रहेको छ।